विष्णु भक्तहरूका हृदयमा अलौकिक भक्तिलाई देखेर भगवानले निजलोकम आफ्नो लोकलाई परित्याग गरिदिनुहुन्छ। कहाँ जानुभयो भनेको? जहाँ कीर्तन चल्दै थियो नि त्यहीँ आउनुभएछ। भगवान आउने बित्तिकै भगवान एक्लै आउनु भएन, मन्त्री आयो भने नि सुरक्षा गार्ड पनि आउँछन् होइन। यहाँ प्रधानमन्त्री आयो भने आसेपासे चम्चे होइन, गाउँघरका हाम्रा छोटा छोटा नेताज्यूहरूको पनि काम आइहाल्छ। हेर्नु, यता त छोटा हुनुहुन्न होला, बडा बडा मात्रै हुनुहुन्छ होला, हाम्रातिर त छोटा छोटा पनि हुनुहुन्छ। वैकुण्ठवासिनो ये च वैष्णव उद्धवादयः तत्कथा श्रवणार्थं ते गुणरूपेण संस्थिताः। गुण रूपले कसैले नचिनिने गरी, कोही चिनिने गरी अलि देख भाइ मन्त्रीसम्म पनि हिँड्दैछु भने जस्तो गरी, कोही चाहिँ यो पहिचान पनि के गर्नु होइन, बढी चर्चा पनि काम छैन भन्ने गरी आफ्ना आफ्ना भावभित्री अनुसार सबै सबै आउँछन्। अनि नारदले सोध्नुहुन्छ, होइन के के चाहिँ शुद्ध बनाउँछ कथाले, कस्तो कस्तो शक्ति सामर्थ्य हुन्छ कथामा बताइदिनु न भनेपछि कुमारहरू भन्नुहुन्छ, ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। ये मानवा, जो मनुष्यहरू सदा सर्वदा पाप कर्म मात्रै गर्दछन्, सधैँ दुराचारमा रमाउँदछन्, कुमार्गमा हिँड्दछन्, क्रोधरूपी अग्निले दग्ध बनिसकेका छन्, कुटिल छन्, कामी छन्, त्यस्ता व्यक्तिहरू पनि सप्ताह यज्ञेन कलौ पुनन्ति ते, सप्ताह यज्ञको माध्यमद्वारा कलौ यस कलियुगमा पुनन्ति ते पवित्र बन्दछन्। त्यसैगरी सत्यले हीन भएका माता पितालाई पनि विद्वेष गर्नेवाला, तृष्णामा रमाउनेवाला, श्रम धर्मले विवर्जित भएका, दम्भमा रमाएका, मत्सरताले भरिएका त्यस्ता व्यक्तिहरू पनि सप्ताहको माध्यमद्वारा पवित्र बन्दछन्। कायेन वाचा मनसा पिपातकं नित्यं प्रकुर्वन्ति सठाठेन परस्वपुष्टा मलिना दुराशया सप्ताह यज्ञेन कलौ पुनन्ति ते। कायेन वाचा मनसा पिपातकम, तन मन वचनले कुनै पनि प्रकारले पाप गर्नेवाला व्यक्तिहरूलाई पनि यसले पवित्र बनाइदिन्छ। जो नित्य जान अन्जानमा गरिरहेका पापहरू छन् ती सबैलाई पवित्रतम गरिदिँदछ। होइन, यो केवल भनाइ मात्रै हो कि कुनै प्रमाण पनि छ भने नारदले नि अहिले जस्तै प्रश्न गर्ने छुट चाहिँ रहेछ त्यति बेला पनि। हिन्दू दर्शनको एउटा राम्रो पक्ष के छ भने नि, आज भोलि हिजो आज हामीलाई जुन प्रश्न सोध्न सङ्कोच लाग्छ नि, डर लाग्छ यो सोध्नु कसरी सोध्नु, मनमा आउँछ कि भाव यो गरेर हुन्थ्यो कि हुँदैन थियो बा भने जस्तो यस्ता खालका भाव मनमा आउँछन् नि यस्ता प्रश्न। यी यस्ता प्रश्नको सामना गरेर बसेको संस्कृति हो। यो बडा गौरवको कुरा हो। यो चाहिँ कमसेकम यो संस्कृतिसँग जोडिँदाखेरि अनि यो कुरा जान्दाखेरि बुझ्दाखेरि बडा गर्व लाग्ने रहेछ, किनकि यीभन्दा कठोर कठोर प्रश्नको सामना गरेर अनि बसेको संस्कृति हो। आज तपाईँलाई जुन सङ्कोच लाग्छ नि सोध्न अथवा बुझ्न, कसरी सोध्नु होला यस्तो कठोर पनि फेरि नास्तिक भन्ने हुन् कि नराम्रो पो भन्ने हुन् कि भने जस्तो जुन भाव आउँछ, त्योभन्दा कठोर कठोर प्रश्नको सामना गरेर अनि बसेको संस्कृति। चार्वाक नामको दर्शन छ, भस्मी भूतस्य देहस्य पुनरागमनं कुतः भन्दै उसले तर्क राखेको छ, आफ्नो तर्क। जलेर खरानी भइसक्यो, जलाउँदा पनि माटोमै गाड्दा पनि मिलेर माटोमै मिलिसक्यो, अब यहाँ के पिण्ड पानी दिनुपर्छ र ऋण गरेर घिउ खाऊ न, के को चिन्ता गर्छौ भन्छ उसले। ऋणम कृत्वा घृतम पिबेत, यहाँ पिण्ड लडाएर उहाँ तिम्रा बाउले पाउँछन् भन्दै आज भोलि गर्ने तर्क उहिले तर्क भइसकेका छन् त्यस्ता तर्क। तसर्थ यी सारा तर्कहरूको सठिक र चित्त बुझ्दो उत्तर दिएर अनि बसेको संस्कृति हो। त्यसपछि प्रारम्भ भएको संस्कृति हो। त्यसैले यहाँ प्रश्नको खुब छुट छ। यहाँबाट हजुरले नि काठमाडौँ अहिले कागज पठाइदिनु पर्ने भयो, सर्टिफिकेट छोराले बिर्सेछ, के गर्नुहुन्छ भन्नु त फ्याक्स गर्नुहुन्छ या मेल गर्नुहुन्छ होइन, माध्यम त्यही हो नि। अनि तपाईँले यो कागज मान्नु यो सर्टिफिकेट भयो, यो चाहिँ मेल गर्दाखेरि यो किताबै जान्छ उडेर जान्छ?
के जान्छ? यहाँ भएको जो चाहिने चिज हो त्यो जान्छ, हैन? अनि यहाँको बिग्रेर जान्छ त भन्नु त, यो ह्रस्व दीर्घ छ नि यहाँ लेखेको, यो बिग्रेर जान्छ, बिग्रेर भत्केर टुटेर जान्छ, अर्कै भाषामा भाषान्तर भएर जान्छ, अनुवाद भएर जान्छ, जस्तो छ त्यस्तै जान्छ। अनि तपाईँले यहाँ राखेको कागज चाहिँ कागज यहीँ हुँदाहुँदै उहाँ पुग्छ, उहाँ पनि काम हुन्छ, यहाँ पनि काम हुन्छ भने त्यसै गरी यहाँ पिण्ड हुँदाहुँदै उहाँ चाहिँ काम गर्दैन र पितृलोकमा जुन अवस्थामा छन्, जुन तत्त्वमा छन् त्यही रूपमा जाने हो। त्यो खिर्कै डल्लो थोडी न जाने हो। जुन रूपमा जुन आकारमा छन्, जुन आहार गर्छन् त्यही रूपमा जाने हो। शास्त्रले त्यही भन्दछ। तसर्थ यहाँ तर्क गर्ने र प्रश्न गर्ने छुट हिन्दू धर्मभित्र रहेको छ। सनातन संस्कृतिमा यो छुट सहजै छ। त्यसैले नारदले भन्नुभयो कुनै प्रमाण पनि छ कि भनाइ मात्रै हो भनेपछि अनि एउटा प्रमाणिक घटना सुनाउनुहुन्छ। सनकादि कुमारहरू अत्र ते कीर्तयिष्याम इतिहासं पुरातनम यस्य श्रवणमात्रेण पापहानि प्रजायते। अत्र ते कीर्तयिष्याम, यसबारेमा नि तपाईँलाई एउटा इतिहास सुनाउँछौँ हामी। तुङ्गभद्र नाम गरेको एक बडा सुन्दर नदी हुन्छ, जसका तटमा एक ब्राह्मण बस्छन्, जो ब्राह्मणको नाम हुन्छ आत्मदेव। बडा आँखामा राख्दा पनि नबिजाउने हुन्छन् यी ब्राह्मण नि। घरमा पुरेत गर्न बोलायो, दक्षिणा थोरै दियो भने पनि हाँसेरै जान्छ। बडा मजाका रहेछन् हेर्नु, दक्षिणा थोर भयो पनि भन्दैन, एकदम आनन्दका ब्राह्मण हेर्नु। भिक्षुको वित्तवांस लोके तत्प्रिया धुन्धुली स्मृता। अनि भिक्षाटन पनि गर्दा रहेछन्। ब्राह्मणको वृत्ति त त्यस्तो हुन्थ्यो नि पहिले पहिले, भिक्षाटन गर्ने, सीमित त्यो पनि घरहरूको सङ्ख्या हुन्थ्यो कति घरमा, र भिक्षाटन गर्दथे, आफ्नो जीवन गुजारा त्यसै गरी गर्दथे। र उनकी प्यारी पत्नी थिइन्। पत्नीको नाम तपाईँहरू जान्नुहुन्छ नि कि जान्नुहुन्न? धुन्धुली। यहाँ त कसैको नाम छैन नि धुन्धुली, होइन? छ भने चाहिँ हेलमेट लगाइहाल्नु होला, खतरा हुनसक्छ फेरि। बा पनि खुसी हुनु। म पनि धुन्धुली नै भन्थेँ पहिले जवानीमा त, प्यारीलाई भन्दै हुन्छ माया गरेर नि। भागवत भगवानको बडा प्यारी पत्नी हुन्छन् धुन्धुली देवी। उनको विशेषता बताएको छ यहाँ, लोकवार्तारता क्रूरा प्रायसो बहुजल्पिका सुरा च गृहकृत्येषु कृपणा कलह प्रिया। लोकवार्ता, अरूको कुरा गर्नमा यति धेरै रुचि हुन्छ नि, आहा बडा प्रेमले कुरा गर्छन्, फेरि रुचिकर लाग्ने के इन्ट्रेस्टिङ ढङ्गले कुरा गर्ने, त्यो पनि बोर हुँदैन क्या उनको कुरा सुन्दा नि। ल हेर्नु। अनि अत्यन्तै धेरै बोल्ने, अर्काको कुरा गर्नलाई त समय त चाहियो, घरको काम त निप्ट्याउनु पर्यो। सुरेशु अनि सुरा च गृहकृत्येषु, घरका काम चाहिँ छिटो छिटो एकदम वीर बनेर फटाफट गर्ने। अनि के गर्ने फुर्सदमा भनेको टिकटक बनाउने भनेको होइन, रुचि छैन। मेकअप गर्ने भनेको रुचि छैन। के गर्ने त मर्निङ वाक गर्ने भनेको होइन, रुचि छैन। केमा रुचि छ भनेको अर्काको कुरा गर्न कम मजा आउँछ, दुईटी भेला भएर सब भएभरका भेला गर्ने अनि कुरा गर्ने मजा हेर्नु, बडा आनन्दको रहेछ। यिनको जिन्दगी राम्रो रहेछ। बुढालाई केही चिन्ता छैन, भिक्षा माग्न गइहाल्छन्, भिक्षाबाट अन्न ल्याइहाल्छन्, पकाएर दियो, बिहान उठेर गइहाल्छन्। श्रीमतीजी एकदम आनन्दले कुरा गर्ने हो, सुख दुःखका कुरा गर्ने भन्नु थालेको केही छैन हेर्नु। न पुत्रो नापि वा पुत्रे ततश्चिन्ता तुरुभृशम धनार्धम धर्म मार्गेण ताभ्याम नीतम तथापि च। अच्छा, कुनै कुराको दुःख रहेनछ पति पत्नीमा नि, सबै कुरा अर्काकै कुरा गरे पनि माया गरिहाल्दिरहेछिन् बुढालाई। तिम्रो बुढी त साह्रै अर्का कुरो गर्छिन् भन्दा नि मलाई माया गरिहाल्छ, जेसुकै गरोस् है भन्दा रहेछ। अब बुढैले सपोर्ट गरेपछि त के लाग्यो र है, होइन त बा? हो, बाले हो भनेपछि सक्यो। ल हेर्नु, एउटा त सहयोग चाहिन्छ नि छेउमा। कृष्णचन्द्र भगवानको ब्राह्मणलाई चाहिँ बडा दुःख रहेछ, छोरो नभएको कारण बडा पीडित भयो कि सन्तानै छैनन्, छोरो छोरी जे भए पनि त हुन्थ्यो, कमसेकम एउटा सन्तान भइदिए त हेर घरै उज्यालो हुन्थ्यो जस्तो लाग्छ उनलाई नि। एकदा सदुजो दुःखात् गृहं त्यक्त्वा वनंगत, कोही सन्तान नभएको कारण दुखी भएर ब्राह्मण अब जान पर्यो मर्न। बुढीको त यसो सुख दुःखका कुरा गर्ने साथी छन्, उनीहरूसँग मन भुलिन्छ। म बिचरा बाहुनसँग कोही कुरा पनि गर्दैन, जजमानसँग धेरै कुरा गर्यो भने पनि फेरि कस्तो बाहुन रहेछ गफै मात्रै गर्छ भन्लान्। अब भिक्षा माग्न गएको घरमा पनि त भिक्षा दिएपछि थपक्कै हिँड्न पर्यो, सुख दुःख गफ गर्नु भएन, कम पीडा छ, जान पर्यो मर्न भनेर कमण्डलु पनि बिचरा छोडेर हिँडे। हेर्नु, एकदा सदुजो दुःखात् गृहं त्यक्त वनंगत, गृहं त्यक्त्वा घरलाई छोडेर वनंगत वनतर्फ प्रस्थान गरे। अनि वनमा गएपछि अब मर्न पर्यो। मध्याह्न तृषितो जातस तडागम समुपेयवान, एउटा तडागमा पुगेछन् नि। आखिर मर्नै त हिँडेको होइन, अहिलेभन्दा धेरै गर्मी रहेछ हेर्नु, हप्पप गर्मी भयो, त्यो पनि जङ्गलमा, घना जङ्गलमा त हावा चलेन भने कस्तो हुन्छ भन्नु त, मर्ने गर्मी हुन्छ। आखिरी मर्नै त हिँडेको, गर्मी हप हप भएर त के मर्नु जस्तो लाग्यो। एक घुँट पानी पिएर घाँटी चिसो बनाएर मर्न पाउँदा त आत्मालाई पनि शीतल हुन्थ्यो होला। अनि गए चिसो सरोवरमा, मुख धोए, हातमुख धोएर अनि घुटुक्क पानी पिए, आहा स्वर्गमै पुगेको आनन्द भयो, अब त मर्दा पनि स्वर्गै जाइन्छ होला जस्तो लाग्यो। अब कसरी मरौँ त, गर्मी छ यस्तो होइन, सोच्दै थिए टुक्रुक्क बसेछन् पिपलका फेदमा जङ्गलमा नि। अनि चिउँडोमा हात राखेर झोक्राउँदा रहेछन्, रुन रुन पनि आउँछ घरिघरि नि, रोइहालौँ कि जस्तो लाग्छ। फेरि कसो कसो आँसु थाम्छन्, आफ्नी प्यारीलाई सम्झिन्छन्, बिचारी धुन्दुली के गर्दै होली, मलाई सम्झेर छटपटी सकियो होली। धुन्दुलीलाई थाहा नै छैन बुढो हराएको, कुरा गर्नमा मस्त, आज त बुढो पनि आएन नि, यतै पकाउ क्या बरु चटपटे खाउँ न, गफ गर्दै गर्दै चटपटे बनाऊ, म काँक्रा काट्न सघाइहाल्छु, केही छैन मान्छे। बुढो हराएको नि मतलबै छैन, हेर्नु कति माया गरिदिरहेछ। अहिले कतिपय विदेश गएका श्रीमानका श्रीमतीहरू जस्ता नि सबै चाहिँ होइन है, फेरि उता कता कता त्यस्तो भेटिन्छ, अलि टाढा टाढाको कुरा हो, यता आउँदैको होइन। बडा प्यारोले कुरा गर्दा रहेछन् हेर्नु। यता झोक्राएर बसेका थिए ब्राह्मण, एक यति आउँछन्, सन्यासी आउँछन्, उताबाट आउँछन्, यसो हेर्छन् त ब्राह्मण त झोक्राइरहेछ। ए बाबा के भएछ यिनलाई सोध्छन्, कथम रोदसी विप्रत्वं काते चिन्ता बलियसी वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। कथम रोदसी विप्रत्वं, अरे ब्राह्मण देवता किन रोएको, के हो रुनुको कारण, ल बताऊ भने। यतिले नि मान्छे कस्तो हुन्छ भने तपाईँले टाउको दुःख भन्नु त मेरो त नि फुट्नै आँट्यो भन्छ अर्कोले, उसलाई कम दुखेको हुँदैन भनेर हेर्नु नत्र। मेरो घुँडा दुख्यो भन्नु, मेरो त छिन्नै आँटेको छ नि कम्मर, आइआइआई भन्नु थाल्छ अर्को, त्योभन्दा खतरा दुखेको आउँछ हेर्नु। हो के नि भन्नु त, हो तपाईँले पनि भन्नुभएको छ होला त्यस्तो भए। मेरो आँखा दुख्यो भन्नु त मेरो त बाहिरै निस्किसक्यो, हाल्नु गई। अरे उसले पुरा गर्नै पाउँदैन वाक्य, झन् धेर तपाईँको दुखेको हुन्छ। बालाई पनि दुख्छ त्यसरी? दुख्छ, देख्नु बाले फेरि ढाँट्नुहुन्न, त्यस्तो छ। आजसम्म ढाँटेकै छैन, कहिलेकाहीँ मात्रै हो भन्नुभयो मलाई हिजो। पुराण पुरुषोत्तम भगवानको ल हेर्नु। अब पोखे ब्राह्मण, तिमीलाई के दुःख भएको थियो, किन यसरी झोक्राएको एकान्त जङ्गलमा आएर भनेको नि, पूर्व जन्मदेखिको कहानी ल्याए ल हेर्नु। अब भन्छन् महाराज के कुरा गर्नु, किम ब्रवीमि ऋषे दुःखम पूर्व पापेन सञ्चय, अहिलेको हो र राम कहानी सुनाउन थाले। सुनिदिने कोही हुन्छ त भन्नु त, सब भन्नलाई आतुर छन् मान्छे, कोही सुन्न चाहँदैन। तपाईँ केही भन्न थाल्नु त मेरो खेतमा यसपालि साह्रै धेरै झारपल्ला भन्नु, मेरो त नि गोड्दा गोड्दा यहाँ हेर नङ भन्न थाल्छ होइन भन्नु त, मेरो त त्यो फलानुको गाईले यसपालि बाली खाएछ कि, मेरो 4 मन आउने त सकाएरै छोड्यो भन्छ अर्को, त्योभन्दा तगडा निस्किन्छ हेर्नु। ल हेर्नु। अनि राम कहानी सुनाउन थाल्छ, सुनाउन थाले ब्राह्मणले, पूर्व जन्मदेखिको मेरो अहिलेको हो र महाराज। धिग्जीवितम प्रजाहीनम धिगृहम च प्रजाम बिना, धिक्कार छ त्यो घर जहाँ सन्तान छैनन् भने त्यो घर त्यो परिवारलाई धिक्कार छ।
दिग्धनम चानपत्यस्य धिक्कुलम सन्ततिम बिना, त्यो कुललाई पनि धिक्कार छ जहाँ चाहिँ कुनै सन्तान छैनन्। कस्तो हुँदो रहेछ भने नि, म फल लिएर आउँछु, मिठाई लिएर आउँछु, हातबाट कोही त होस् जसले मिठाई खोसेर खाओस्, अपेक्षा रहँदो रहेछ। फल दिन्छ कसैले, फल लिएर आउँछु, मिठो लाग्छ, स्वादिलो फल बोकेर आउँछु, त्यत्तिकै कुहिन्छ घरमा, कसैले टिपेर खाँदैन। कोही बालक भइदिए त खान्थ्यो होला नि। बच्चा नहुनेको पीडा हेर्नु त, यस्तै त हुन्छ नि, घरमा फल आउँछ, मिठाई आउँछ, केही त्यत्तिकै सडेर जान्छ, कसैले खाँदैन। बडा गम्भीर बनेर सुनाउँछन् उनले, यत्फलम मद्गृहायातम तच्च शीघ्रम विनश्यति। मेरो घरमा कुनै पनि वस्तु आउँछ, फल पनि आउँछ भने त्यो चाँडै विनाश भएर जान्छ, त्यसको उपभोग कसैले पनि गर्दैन। र मैले कुनै तुलफुल लगाएँ, गाई नै पालेँ भने पनि ती सबै बन्ध्या हुन्छन्, फलफुलहरू पनि फल लाग्दैनन्, तुलफुलमा पनि गाईले पनि बन्ध्यत्वलाई प्राप्त गर्दछन्। तसर्थ म बडा दुखी छु महाराज, त्यसैले म मर्न हिँडेको भने। अनि सम्झाए सन्यासीले, मुञ्चा ज्ञानम प्रजारूपम बलिष्ठ कर्मणो गति विवेकन्तु समासाद्य त्यज संसार वासना। मुञ्चा ज्ञानम प्रजारूपम, अरे छोडिदेऊ सन्तानको अपेक्षा। सन्तान र सुख पर्यायवाची हो र? सन्तान हुने बित्तिकै सुख हुन्छ भन्ने ग्यारेन्टी छ भन्नु त? छोरो छोरो भयो भने पो सुख हुन्छ त, छोरो मोरो भयो भने सुख होला कल्पना गर्नु त। छोरी छोरी भइन् भने पो सुख होला त, छोरी चाहिँ फोहोरी भइन् भने के हुन्छ कल्पना गर्नु, होइन? छोरी फोहोरी भइन् भने के हुन्छ? सुख त हुँदैन। तसर्थ सुख र सन्तान त पर्यायवाची त होइन। सम्झाए यतिले। सम्तते सगरो दुःखम, अनेक उदाहरणहरू दिए, खुब सम्झाए, मानेनन्। सगर राजाको कथासम्म ल्याएर सुनाए। ब्राह्मण भन्छन् मलाई ज्ञान चाहिएको होइन, ज्ञानको कुरा गर्नुहुन्छ भने नि महाराज कति चाहियो तपाईँलाई, 3 दिन नबिसाइकन बोलिदिन्छु म। ज्ञान उपदेश चाहिएको हो र मलाई सन्तान चाहिएको, यस्ता उपदेशका कुरा नगरौँ भन्न थाले। हेर्नु, म तपाईँकै अगाडि प्राण त्याग गर्छु, अब ब्रह्म हत्याको पाप बिहोर्न तयार हुनुहोस्। ल मरे म त भने। बिचरा कहाँ हिँडेका यति हेर्नु त, त्यो कहिलेकाहीँ त फसिन्छ पनि यसरी, आफ्नो बाटो हिँडेर आउँछ होइन, बाटोमा आउँछ नि। भेटी हेर्नु त, मर्छु भन्न थाले। अब ल के आइलाग्यो, अब हेर्नु त बिचरा कहाँ तपस्या गर्न हिँडेको सन्यासी पनि फसे त। अब त हत्याको आरोप लागेपछि त जानु परेन कारागारवास। फसे बिचरा हेर्नु त, घर पति पत्नी सबै छोडेर, ए परिवार छोराछोरी छोडेर भजन गर्न हिँडेको जोगीको हालत बनाइदियो ब्राह्मणले बाटोमा। ल अब भाग्ने त उपाय गर्नु पर्यो, हेर्नु बाँच्ने उपाय गर्नु परेन। उनले भने एउटा फल ल्याएछ नि, ल यो फल खाऊ, लगेर पत्नीलाई खिलाऊ, खुवायौ भने नि तिम्रो घरमा बडा निर्मल बालक जन्मनेछ, यो फल चाहिँ लगेर पत्नीलाई खुवाउनु नि। तर भनेको धन्यवाद पनि नभनी फुत्तै फल खोसेछन्। सन्यासीको हातबाट ब्राह्मण धोती उचालेर भागे घरतिर, गए पनि भनेनन्। फल खुवाउनलाई हतार भएर नि हेर्नु अब कुदे बिचरा। आए दौडिँदै, देवी धुन्धुली प्यारी my sweet heart भन्छन् परैबाट। आज त छड्के नि पो ल्यायो कि क्या हो बुढाले भिक्षामा भनेर बुढी पनि आइ दौडिँदै, हेर्नु न खुसीले नि गदगद भएर। बिस्तारी हाँस्नु है आमा, सर्केला फेरि हाँसो सर्क्यो भने त गाह्रो हुन्छ। होइन छड्के नि ल्याएछन् क्यार बुढाले भनेर कुरा गर्दाखेरि भरे पुरा गर्छु है भनेर कुदी धुन्धुली नि, के भो प्यारा के भो भन्दै आयो, मेरा स्वामी भन्छ। स्वामीले चाहिँ गोजीबाट निकालेर एउटा फल दिए ट्याक्क, होइन यति दिनलाई बोलाएको भने फेरि उसले, अनि छ त यति नै, अनि यसमै छ सबै कुरो रहस्य जति, यो नदिएर के दिनु भन्छन् श्रीमान। त्यसो भनेपछि बताउनु त विशेषता के छ यो फल भनेको, यो खाऊ न देवी, तिमीले खायौ भने नि यति सुन्दर यति निर्मल यति राम्रो बालक जन्मनेछ, यो त मलाई सन्यासीले दिएको प्रसाद हो, औषधि हो, फल होइन यो, यसमा त औषधीय गुण छ देवी, त्यसैले तिमी यो भक्षण गर भनेको तर्क गर्न थाली मनमा नै, ओहो फल खाएँ भने गर्भ रहन्छ यिनले भने। गर्भ रह्यो र त्यही वर्ष चाहिँ अस्ति 72 सालमा जस्तो भुइँचालो आयो भने भाग्नु कसरी? यी त फुत्त भागिहाल्लान् धोती उठाएर, म त भाग्न पनि सक्दिनँ, जान्छ जिन्दगी त। हेर माया लागेर आयो उसलाई आफ्नै। हेर्नु तर्क हो, मन कस्तो कस्तो तर्क गर्छ, मनले के के उपाय खोज्छ हेर्नु। तर्क गर्न लागि आगो लाग्यो भने घरमा उनी त झ्यालबाट पनि फाल हाल्नन्, म त हेर म फाल पनि हान्न सक्दिनँ त्यस्तो अवस्थामा। फेरि मेरो हेर न यस्तो कलकलाउँदो विश्व सुन्दरीमा नाम निकालौँ भनेको, यस्तो गाला त सबै खराबै हुन्छ नि, छालाको सुन्दरता त फेरि जाइ जाला जस्तो लाग्छ। अनि बडा माया लागेर आउँछ, आफ्नै शरीर हेर्छे छाम्छे, ओहो दैव के आइलाग्यो यस्तो। तत्काल उपाय सोच्छ, हेर्नु जहाँ समस्या त्यहाँ समाधान। स्वामी भनी मुस्कुराएर खुसी भयो ब्राह्मण, खाना आँटिन् क्यार। हेरे पुलुक्क हेरेको, हेर्नु न अहिले त कहाँ कहाँ गएर आएँ, अब के के खाएँ पनि होला दिनभरि, भोलि नुहाउँछु कि। अनि नुहाएर भगवान्लाई चढाएर पवित्र भएर अनि खान्छु नि ल भनेको बिचरा सोझा ब्राह्मण मक्ख परेर, ल देवी कति ज्ञानी छौ क्या तिमी भने। ब्राह्मण कति बुद्धिमानी, मेरो त त्यति पनि बुद्धि नआएको, धन्न तिमीले बुद्धि पुर्यायो भन्छन् बिचरा सोझा ब्राह्मण। 4 बजी उठे, नुहाइँदै गएर फेरि भिक्षा माग्न हिँडिहाले। फल चाहिँ खाऊ है भन्, खान्छु स्वामी खान्छु भन्छ। के को खानु, अघि मेसेन्जरमा उता खबर गइसकेछ साथीलाई, आऊ न हौ प्रिय सखी भने। अहिले जसरी पनि आउने, बुढा गइसके क्या, छिटो छिटो आइहाल, फेरि अहिले आउँछन् भने। आइहालिछ साथी पनि। अब धुन्धुली कि त साथी कस्ती थियो होला तपाईँ कल्पना गर्दै गर्नु। अनि रुन लागि साथी आएपछि नि घुङ घुङ गर्छ एकदम, हेर्नु आवाजै निस्किँदैन, के भयो भन्छ, म छु नि म छु भनेर एकदम छातीमा टाँसेर साथीले सान्त्वना दिन्छ, भन न भन भनेको घुङ घुङ गर्छ, बोल्नै सक्दिनँ, कत्रो पीडा परेछ। अनि के भयो भन त भनेको, हेर न फल ल्याएछन् मेरा बुढाले भने। अनि फल ल्याए त के भयो, खाऊ न त राम्रै हो त भनेको, अब खान्न खान्न खान्न, गर्भ रहन्छ अरे त्यो खायो भने त। त्यही बेला हेर भुइँचालो आयो भने म त सकिएँ त भन्छ, आगो लागि होला। अनि कसरी भाग्नु, म जस्ती कुमारीले कसरी सहन सक्छ, योभन्दा त नि बरु बन्द्या वा विधवा नारी सुखिनी चेती मे मती। मलाई त के लाग्छ भने बन्द्या अथवा विधवा नारी नै सुखी छे भो। लु म त प्रसुति अवस्थाको पीडा त झन् कहाँ सहन सक्थेँ नि प्रभु, लु चाहिएन भन्न थाले। अनि साथीले उसकी बहिनीले के भनी भने नि, त्यसो भए किन तर्क गर्छौ त्यत्रो धेरै, किन चिन्ता लिन्छौ, चिन्ता नलेऊ, यसो गर, मेरो गर्भमा बालक हुर्काउँदैछ, मेरो पतिलाई अलिकति पैसा दिनु, बालक म तिमीलाई दिन्छु, तर पोटुकी चाहिँ बाँध्दै गर नि, फेरि तिम्रा बुढाले पत्याउँदैन। अनि फल चाहिँ के गर्नु भनेको गाईलाई खुवाइदिउँ क्या, गाईलाई परीक्षा पनि हुन्छ भने। अनि दुईजना मिलेर गाईलाई फल खुवाइदिन्छन्, यता पटुकी थप्न थाल्छ, बुढा आउँछन् नि त छेउमा, पर जाऊ पर जाऊ, अब म त सक्दिनँ हेर मरे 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 भन्छ। बिचरा एक महिना भएको छैन पटुकी बाँध्न थालेको, बुढोलाई भाँडा मजाउन थाले, सक्दिनँ नि टुसुक्क त बस्दै हुँदैन भन्छ। होला त नि अब बल्ल बल्ल बुढेसकालमा छोरो जन्मन आँटेको, बिचरा ब्राह्मण दिनभरि भिक्षा मागेर आएर अनि माछन् भाँडा। विचार गर्नु है के छ कुरो। भाँडा माझे खुब मजाले, खाना पनि बनाउँछन्, धपेक धपेक आपा धापी गर्दै आएर अब त मोटाउन थाली अलिअलि गर्दै, पोटुकी थपेको छ थपेको छ, श्रीमान छेउमा गएर नआउ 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 पर्दैन, पर पर भाग्छ। अनि जब महिना पूर्ण हुन लाग्यो नि उता बहिनीको खबर आयो, त्यसो भनेपछि अब छोरो जन्मन्छ, जाऊ तिमी पनि अब भिक्षा माग्न धेरै लामो समय हिँड्न मिल्दैन, घरमै बस्नुपर्ने हुन्छ, जाऊ गएर अब 15-20 दिन भिक्षा मागेर राम्रोसँग आउनु, त्यही बिचमा बालक जन्मिहालेछ भने म यसो मेसेन्जरमा सटक्कै खबर गरेँ नि भने। अनि गए बिचरा ब्राह्मण हेर्नु भिक्षा माग्न। त्यति नै बेला अनि रहस्यपूर्वक बहिनीले ल्याएर एउटा बालक दिइसकेपछि उसले पनि पटुकी खोलेर खबर गरी ब्राह्मणलाई छोरो जन्म्यो भनेको बिचरा ब्राह्मण आत्तिएर कुदेको, भिक्षाको पोको चाहिँ उहीँ छोडेर आएछन् जजमानकैमा। हेर्नु बडा खुसीमा हेर्नु कहिलेकाहीँ छोडिन्छ नि, होइन भन्नु त, खुसीमा धेरै कुरा छोडिन्छ, के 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 छोडिन्छ हेर्नु, देखिराख्नु भएको छ तपाईँले छोडिएको, भोग्नु पनि भएको छ कि भोगेको छ भन्दैछ बाले, आमा नि छोडेर त आउनु भएको होइन नि। कृष्णचन्द्र भगवानको। अनि आएपछि भन्न लागि हेर न छोरो त कति राम्रो जन्माएँ मैले भन्छ, बिचरा ब्राह्मण खुसी भयो। तर नि मेरो स्तनबाट नि दुध नै आएन, के गरौँ क्या भने, अब मलाई त के थाहा र, म त जान्दिनँ, तिमी नि भन न के गरौँ भनेको। मेरी बहिनीको पनि भर्खर बच्चा जन्मेको कि त्यो बच्चा चाहिँ मरेछ, नष्ट भएछ, बहिनीलाई बोलाएर ल्याउँ भगवानको। बा बडा मिठो हाँस्नु हुने रहेछ। अनि हुर्कँदै गए बढ्दै गएपछि ती बालकहरूको सानैदेखि लक्षण देखिन थाल्छ नि, स्वभाव झल्किन्छ कि बालापनमै। भनिन्छ नि कि बिहानको सूर्यलाई हेरेर दिनको अनुमान गर्न सकिन्छ भने चाहिँ हुन्छ। यी दुवै बालक हुर्कँदै बढ्दै जान्छन्। बाल्यकालदेखि नै धुन्धुकारी चाहिँ एकदमै शस्त्र अस्त्र धारण गर्नेवाला। कोही बच्चा एक्लै खेल्दैछ नि नदीको किनारमा छ भने धक्का दिने, नदीमै झारिदिइहाल्ने। काहीँ यसो डिलतिर उभिएको छ भने लात त्यो तल, अनि हाँस्ने, गर हाँस्न थालेको हेर्नु, बडा दुष्ट। यसो काहीँ पानी छ भने पानीको गाग्रो घोप्ट्याइदिइराख्यो, अगाडि बढ्यो, ल्याउ आमै फेरि पानी। बडा दुष्ट हुन्छ। त्यसै गरी बढ्दै हुर्कँदै जान्छन्, एकदमै धेरै पुलपुल्याउँछिन् उनले, मेरो छोरो भन्दै नि त धुन्धुलीले पनि। अनि हुर्कँदै बढ्दै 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 गएपछि हिंसक हुन्छ, शस्त्र अस्त्र धारण गर्न थाल्दछ, अनेक प्रकारको कुसङ्गमा लाग्दछ, नराम्रो व्यक्तिको सङ्गतमा पर्दछ। दुर्जन बडा खतरनाक हुन्छन् हेर्नु, कहिले पनि बिग्रने मौका कहिले कहिले कसैलाई पनि शत्रुले दिँदैन, मित्रले दिन्छ। तपाईँलाई कहिले कुनै शत्रुले भन्छ आइज न आइज, उठा प्याला पिदे एक घुँट अनि रङ्ग भर्दे यो महफिललाई सजाइदे आज रङ्गमञ्चलाई भन्छ कुनै शत्रुले भन्नु त? कसले भन्छ भन्नु त? आज त बर्थडे पो त आइज न यार, अरे छोड्दे, उठा प्याला, कसले भन्छ भन्नु त? मित्रले भन्छ। तसर्थ बिग्रने मौका कसले दिन्छ? मित्रले दिन्छ, न कि शत्रुले। तसर्थ शत्रुभन्दा खतरनाक त मित्र हुन्छन्। खराब मित्रहरू परे भने सकेर छोड्छन् हेर्नु। र यसरी कुसङ्गको माध्यमद्वारा बिग्रिन लाग्दछ। वेश्याहरूको सङ्गतमा पनि पर्दै पर्दै गएपछि अनि भन्दछ ल्याउ न ल्याउ, धन कहाँ छ, धन दौलत ल्याउ। अहिले पनि त्यो भन्छ नि कि गाउँघरमा अहिले त धेरै एकदम यस्तो भइसक्यो, त्यो विकृति आइसक्यो, धुलो खाने के गोटी खाने के के भन्छन्। त्यस्ताहरूले आज आफ्नै घरमा चोरी गरेका छैनन्, बाबुआमालाई मारेका छैनन्, त्यस्तो समाचार हामीले पढेका छैनौँ भन्नु त। यस्तै दुराचारीहरूले। र यसरी आफ्नै आमा बुवामाथि उसले आक्रमण गरेपछि बडा दुःखमा पर्छन् आत्मदेव। अब के गर्ने भनेर, हिजो छोरो थिएन, सन्तान थिएन अनि दुखी थिए, अहिले छोरो भयो अनि दुखी छन्। र आमाको हातमा चाहिँ बच्चाको भविष्य धेरै ठुलो हुन्छ। होइन नि हौ, बाउले पनि त्यसो गरे उसो गरे कुनी केले गर्यो भनेर बच्नै पाउनुहुन्न। शास्त्रले यो कुरा प्रमाणित गर्दछ र आजको विज्ञानले पनि यस कुरालाई स्वीकार गर्दछ। कुनै व्यक्ति दुष्ट छ भने, आचरण खराब छ भने त्यसको दोषी आमा हो। गर्भमा बालक हुँदैखेरिदेखि उसले के के विचार गरी त्यो विचारको प्रभाव उसलाई पर्छ, किनकि तपाईँले जे सोच्नुहुन्छ त्यही अनुसारको केमिकल तपाईँको मस्तिष्कमा रिलिज हुन्छ। त्यसको प्रभाव त तपाईँको गर्भमा भएको बच्चालाई पर्दैन भन्नु त स्वाभाविक पर्छ। त्यस कारणले गर्दाखेरि आमाको हातमा बच्चाको ठुलो भविष्य हुन्छ। एउटा तपाईँहरू सबैले चिन्नुभएको एउटा बच्चाको कथा छ, त्योसँगै अनि म कथालाई पुरा गर्नेछु। तपाईँ सबैले चिन्नुहुन्छ, एउटा बच्चा छ जसलाई तपाईँ सबैले चिनेको नानीको एउटा कथा भन्छु छोटोमा, अनि त्योसँगै विश्राम लिनेछौँ हामी। एउटा 5 वर्षको बच्चा स्कुलबाट घर आउँछ। घर आएपछि आमाले कपडा फेरिदिँदै हुनुहुन्थ्यो। त्यो ड्रेस चेन्ज गर्ने क्रममा त्यो बच्चाको गोजीमा एउटा चिठी मिल्यो आमालाई। पढ्नुभयो, पढेको के लेखेको रहेछ भने, तपाईँको पिन्टु अत्यन्तै मन्द बुद्धिको छ, यसलाई स्कुल पठाएर समयको बर्बाद नगर्नुहोस्, यसले तपाईँको खर्च सकिन्छ, खर्चको बर्बाद हुन्छ, हाम्रो समयको बर्बाद हुन्छ, तसर्थ यो बुद्धिमानी हुन्छ कि घरमै राख्नु, यसले पढ्न सक्दैन, विद्या यसको निमित्त होइन भनेर लेखेको रहेछ प्रधान अध्यापकले। तपाईँले चिन्नुहुन्छ त्यो बच्चा सबैजनाले। र त्यो पत्रलाई उनले पढिन्। पढिसकेपछि कस्तो भयो होला आमालाई, तपाईँ आमा भएर सोच्नु त, तपाईँको बच्चाको बारेमा त्यस्तो लेखेपछि। अनि उनले मुस्कुराएर भनिन्, बालकले जब सोधे आमा के लेखेको रहेछ, उनले भनिन् तिमी त यति जान्ने छौ अरे, यति जान्ने छौ अरे बाबु, त्यो स्कुलमा त शिक्षकहरूले तिमीलाई पढाउनै सक्नुहुन्न अरे, तिमीलाई त अब मैले आफै पढाएँ भने मात्रै तिमीले बुझ्छौ अरे, शिक्षकहरूले पढाउनु सक्नुहुन्न अरे, यो कुरा लेखेको रहेछ, भोलि शिक्षकहरूसँग बिदा भएर आउनुपर्छ है त।
भनेपछि बाबु खुसी भयो। भोलिपल्ट बिहान उनले बाबुलाई स्कुल लिएर गइन्। शिक्षकले सोधे, उनी अनुनय विनय गर्न आइन्, फेरि पढाइदिनु भन्न आइन् भनेर। त्यसो भनेपछि त्यो सोचेपछि उनीहरूले तिमी किन आएको भनेर सोधे। उनले भनिन्, तपाईँहरू डराउनु पर्दैन, म मेरो बच्चालाई पढाइदिनुहोस् स्कुलमा फेरि राखिदिनुहोस् भनेर अनुरोध गर्न आएको होइन, प्रार्थना निवेदन गर्न आएकी होइन, म त यति भन्न आएको, तपाईँले भने जस्तो मेरो बच्चा मन्द बुद्धिको छैन, बस यति भन्न आएको। किनकि मैले जति मेरो बच्चालाई बुझेको छु तपाईँले बुझ्न सक्नु भएन। हो, ऊ कुरा अलि ढिलो बुझ्छ, यो स्वीकार्छु म, तर तपाईँले भने जस्तो मन्द बुद्धिको होइन। किनकि जति एउटी आमाले बुझ्छ नि एउटा बालकलाई, अरू कसैले बुझ्दैन। कहिलेकाहीँ बालकहरू उच्छृङ्खल हुन्छन्, त्यति बेला हामी के गर्छौँ भने सुधार्ने नाममा अर्कालाई त्यो जिम्मेवारी सुम्पिन्छौँ। तर विचार गर्नु, एउटी आमाले मात्रै जान्न सक्दछ बच्चा साँच्चै दुखेर रुँदैछ अथवा नाटक गरेर रुँदैछ, साँच्चै खुसी भएर हाँस्दैछ कि तपाईँलाई दुखी हुनुहुन्छ भनेर ऊ हाँस्ने कोसिस गर्दैछ। एउटी आमाले भन्न सक्छ, किनकि ऊ गर्भदेखि नै त्यो बालकसँग परिचित छ। अनि हामी अर्कालाई त्यो जिम्मेवारी सुम्पिरहेका हुन्छौँ। उनले त्यसो भनेर त्यो बच्चालाई लिएर आइन् अनि आफै पढाउन सुरु गरिन्। र त्यही बालक हो जो पछि गएर वैज्ञानिकहरूको पनि वैज्ञानिक बन्यो, जसलाई वैज्ञानिकहरूको पनि वैज्ञानिक भनिन्छ। थोमस अल्भा एडिसनको जीवनको घटना हो यो, जसले यो बत्ती बनाए। मजाले बजाउनु न, बजाउने मन लाग्छ के ट्याप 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 आइदियो होइन, चित्तै बुझेको हो नि त। मलाई पनि थाहा होस् कि यो कुरा चाहिँ भक्तलाई चित्त बुझेछ। कृष्णचन्द्र भगवानको। तसर्थ आमाको हातमा भविष्य हुन्छ बच्चाको। यिनले खुब बिगारिन् बालकलाई, धुन्धुकारीलाई दुष्ट बनाइन्। अनि पितालाई नै कुटेपछि पिताले अब म कहाँ जाउँ भनेपछि अनि त्यही जसलाई छोरो जस्तो व्यवहार, मान्छे जस्तो व्यवहार पनि कहिले गरिएन, गाईबाट जन्मेको थियो नि, जसको नाम गोकर्ण राखिएको थियो, गाईको जस्तै कान भएको कारणले गर्दा। र उनैले ज्ञानोपदेश गर्दछन्, भन्दछन् पिताजी छोडिदिनुहोस्, मेरा कोही सन्तान थिए भन्ने कुरा बिर्सनु, भोलि बिर्सेर जानुहोस् यो सब कुरा, जानु भगवानको भजन गर्नु, मेरो प्रारब्धमै यस्तै रहेछ भन्ने सोच्नु, दुःख नमान्नु, दुष्टको सङ्गत गर्नुभन्दा यहाँ दिनरात यो कुसङ्गमा रहनुभन्दा उचित यही हुन्छ, बुद्धिमानी यही हुन्छ कि तपाईँ परित्याग गरेर जानुहोस् यसलाई भनेर तिनै गोकर्णले उपदेश गर्छन्। जसलाई हेला गरेको थियो, जसलाई छिची दूर दूर गरेको थियो, अन्त्यमा उसैको सहारामा पुग्नुपर्ने हुन्छ। र उनले सम्झाउँछन्, देहेस्ति मांस रुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यान्निशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भव भक्तिनिष्ठ। यो शरीर भनेको नि केवल यो हड्डीको खाँबो अनि मासुले चाहिँ भरेको, नसाले बाँधेको, छालाले लिपेको एउटा घर जस्तो मात्रै हो, अरू केही पनि होइन। यो मांसको पिण्ड हो, यसलाई परित्याग गर्नुहोस् अनि जानुहोस् भगवानको भजन गर्नु भनेर यसरी 60 वर्षका उमेरमा बाउले छोरोको कारण घर छोड्न पर्यो। अहिले भएको छैन त्यस्तो समाजमा घटना भन्नु त। यो हाम्रो समाजमा हामीले देखेका सुनेका छैनौँ र यस्तो घटना भन्नु त हो। त्यस कारणले गर्दा दुर्व्यसन बडा भयङ्कर खतरनाक हुन्छ, दुर्व्यसन खतरनाक हुन्छ। आजको समाजको वास्तविकता हो, छोरो व्यसनमा, छोरी फेसनमा, बाआमा टेन्सनमा। लगभग लगभग अहिले 60% 60% झन्डै घरहरूको कथा यही हो, छोरो व्यसनमा, छोरी फेसनमा, बाआमा टेन्सनमा। यहाँहरूको सबैको टेन्सन मुक्त बन्नुहोस्, यही शुभकामना छ। कोही पनि दुर्व्यसनी नहोस्, नराम्रो कुराको आदत व्यसन कसैमा नबसोस्, कहिले कसैलाई नहोस्।